दर्शकवृन्द, यति बेला भने भुन्टी सिरियलमा के भइराखेको छ र के हुँदैछ भन्ने विषयमा छोटो मिठो चर्चा गर्नका लागि हजुरहरू सामु उपस्थिति भइसकेका छौँ। भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि यस्तै यस्तै भिडियोको सामग्री हजुरहरू सामु ल्याउने छौँ। दर्शकवृन्द, गत साताको भाग हेरे अनुसार भने भुन्टी सिरियलमा टोकलेले आफ्नै बहिनी भुन्टीलाई तरबारले हानेर घाइते बनाएका थिए र भूपेन्द्र र टोकले बीच धेरै नै झगडा भइरहेको थियो। भूपेन्द्र भने भुन्टीलाई लिन आउँदाखेरि टोकलेसँग केही मनमुटाव हुँदाखेरि टोकलेले भने भूपेन्द्रलाई मार्छु भनी हानेको तरबार भुन्टीले एक्कासी छेक्न आइपुग्दाखेरि भुन्टीको पेटमा गोपिन पुगेको थियो। यो देखेर भने हामी दर्शक श्रोताहरू धेरै नै आत्तिएका थियौँ, कतै भुन्टीको निधन त हुने हो कि, भुन्टीलाई के हुन्छ होला भन्ने विषयमा हामी धेरै दर्शक श्रोताहरू चिन्तित पनि थियौँ। हो दर्शकबिन, तर यो सारा कुराहरू भने भूपेन्द्रले आफ्नो सपनामा देखेका थिए। उनले जब भुन्टीमाथि त्यस्तो भएको थियो, एक्कासी टोकलेमाथि झै झगडा गर्दै मेरो भुन्टुलाई किन मारिस, तैँले मेरो भुन्टु र मलाई छुटाउन खोजेको हो भन्दै टोकलेसँग झगडा गर्दै गर्दा भूपेन्द्र भने निन्द्राबाट बिउजिएका हुन्छन्। भूपेन्द्रले भने, ओहो कति नराम्रो सपना देखेँ मैले, बिहान पनि भइसकेछ, अब त म भुन्टुलाई लिन जानुपर्छ भन्दै हतार हतार गरेर भुन्टीलाई लिन जान खोजेका हुन्छन्। र उनी जब निक्लिएर गेट बाहिर आउँछन् तब भने उनकी आमा बालकुमारीले भने छोरा भनेर बोलाउँछे। जब बालकुमारीले आफ्नो छोरासँग बिन्ती मागेकी हुन्छ, छोरा धेरै कारणले गर्दाखेरि मेरो आज यो अवस्था भएको छ, तैपनि मैले तसँग कति धेरै माफी मागिराखेको छु, मलाई माफी then छोरा, मलाई किन माफी दिँदैनस् भनेर बालकुमारीले भने भूपेन्द्रलाई भनेपछि भूपेन्द्रले भने तिमी जस्तो ज्यानमारालाई कसले माफी दिन्छ, यो अनुहार त मेरो अगाडि देखाउँदै नदेखाउनु भनेर भूपेन्द्रले भने आफ्नो आमालाई भनेपछि बालकुमारीले भने आफ्नै आमालाई यसरी रुवाएर हिँडेको छस्, तँलाई कहिले पनि राम्रो हुने छैन बाबु, मैले यति धेरैचोटि माफी माग्दा पनि तैँले मलाई माफी नै दिनस् होइन, ठिकै छ, म तेरो लागि यति नै खाँडो भएको रहेछु भने म तेरो अगाडि अब कहिले पनि आउने छैन भनेर बालकुमारीले भनेकी हुन्छिन्। र भूपेन्द्र भने भुन्टीलाई लिनतर्फ लागेका हुन्छन्। जब भूपेन्द्र भने ससुराली गाउँ पुगेका हुन्छन् र भुन्टी भने त्यहीँकै एउटा रुखको फेदमुनि बसिराखेकी हुन्छ। जब भुन्टीले भूपेन्द्रलाई देख्छिन् खुसी हुँदै पोइ बुढा भन्दै भूपेन्द्रतर्फ आइराखेकी हुन्छिन्। भूपेन्द्र पनि भुन्टीलाई देखेपछि धेरै नै खुसी भएर भुन्टीतर्फ दगुर्दै जाँदै गर्दा बिचमा भने सुकुमाया आएर उनीहरू दुवैजनालाई रोकेकी हुन्छ। हो दर्शकबिन, आखिर सुकुमायाले भने भुन्टी र भूपेन्द्रको बाटो किन छेकिन् त? किन यत्तिका समयसम्म भुन्टी र भूपेन्द्र एक आपसमा भेट हुन खोज्दै गर्दा किन रोकिनु होला त? हजुरहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।